आज युगदूत, जसको इतिहास लामै भइसक्यो, कति सालबाट सुरु भयो? 36। यो माले छँदै, भूमिगत कालमै पञ्चायत छँदै प्रकाशन सुरु भएको थियो यसको 36 सालबाट होइन, अनि पछि जे होस् पञ्चायत कालमै यसको सुरुवात भएको थियो। तर यसको उद्देश्य महान थियो, अविरल थियो, तर यसले आफ्नो यात्रालाई त्यसै गरी अविरल राख्न सकेन। कहिले कहिले यसको यात्रामा व्यवधान आए, यसको बहाव कहिले कहिले रोकिनु पर्यो, तर यसका उद्देश्यमा यो अडिग रह्यो र फेरि पनि व्यवधानहरू पन्छाउँदै अगाडि बढ्दै गयो। आज यो सातौँ प्रकाशन, आज यसको सातौँ प्रकाशनमा आइपुगेको छ र भर्खरै लोकार्पित भएको छ। युगदूत एउटा साहित्यिक पत्रिका हो। यसलाई सघन ढङ्गले नै अगाडि बढाउन पाए हुन्थ्यो। हाम्रा साहित्यिक संस्थाहरूले अलिक सघन ढङ्गले काम गर्न सक्नुभएको छैन। लेखक बुद्धिजीवीहरू आफ्नै हिसाबले लेखिरहनु भएको छ, तर उहाँहरूलाई लेख्न प्रेरित गर्ने, हौसला दिने र उहाँहरूले सिर्जना गरेका कृति र त्यो सिर्जना गर्दा गरेका मेहनतको पर्याप्त सम्मान हुन सकेको छैन र कृति रचनाका लागि हौसला मिल्ने वातावरण पनि बनिरहेको छ। विश्वमा सबभन्दा पुरानो साहित्यिक इतिहास हाम्रो हो। वेदको रचना यहाँबाट सुरु भएको थियो। त्यो रचना वेदान्त या उपनिषद, पुराण र अरू विभिन्न चिकित्सा शास्त्र सम्बन्धी, खगोल शास्त्र सम्बन्धी अनेक ग्रन्थहरू हुँदै, साहित्य हुँदै अनेक कुराहरूबाट अगाडि बढ्यो। यसै भूमिबाट काव्य, यसै भूमिबाट नाट्य, यसै भूमिबाट सङ्गीतको सुरुवात भएको थियो। व्याकरणका सूत्रहरू पनि पाणिनिले डमरुको तालमा 14वटा सूत्र, दुईटा, तिनवटा, चारवटा, पाँचवटा अक्षर, कतै दुईटा, कतै तिनवटा, कतै चारवटा, कतै पाँचवटा, डमरू बजाउँदा डम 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 यस्ता आवाजहरूबाट व्याकरणका सूत्रहरू पाणिनिले निकालेका थिए र ग्रामरका आदिगुरु, व्याकरणका आदिगुरुले पहिलो 14वटा सूत्रहरूबाट निकालेका थिए। यसै भूमिमा सुश्रुतले सुश्रुत संहिता, चरकले चरक संहिता निकालेका थिए, सुश्रुतले सुश्रुत संहिता निकालेका थिए, आयुर्वेद सम्बन्धमा निकालेका थिए, नाट्यको सम्बन्धमा, काव्यको सम्बन्धमा कालिदासले निकालेका थिए र अनेक अहिलेसम्म पनि पुराना नभएका धेरै सय वर्ष अगाडि, 2000 वर्षभन्दा अलिक अगाडि नै, केही सय वर्ष अगाडि नै निकालेका साहित्यहरू अहिले पनि पुराना भएका छैनन्।
तिनको नवीनता, तिनको ताजापन अहिले पनि छँदैछ। अभिज्ञान शकुन्तलम कहिल्यै पनि पुरानो हुन्छ भन्ने मलाई लाग्दैन। यस्ता काव्यहरू र यस्ता नाटकहरू, यो नाटक पनि हो, यो काव्य पनि हो, यो खण्डकाव्य पनि हो। यसबाट एउटा राम्रो उपन्यास निकाल्न सकिन्छ, यसबाट नीतिहरू प्रतिपादन गर्न सकिन्छ, यसबाट ज्ञान सञ्चार गर्न सकिन्छ। एउटै ग्रन्थको कुरा गर्ने हो भने त्यस्तो छ। यी सबै कुरा हाम्रै भूमिबाट प्रारम्भ भएका थिए र अत्यन्तै सुन्दर भावनाहरू हाम्रै यस भूमिबाट मानवतावाद, न्याय, समानता यस्ता विभिन्न पक्षहरू यहीँबाट सुरु भएका थिए। यस ठाउँमा महिलाहरू अगाडि बढेका थिए। अक्षर प्रारम्भ हुनुभन्दा अघि वेदको रचना गर्ने, वेदका सूत्रहरूको रचना गर्ने पुरुषहरू मात्रै थिएनन्, महिलाहरू पनि थिए। शास्त्र निर्माण गर्ने र इनलाइटेन्ड भन्छ नि, दिव्य ज्ञान प्राप्त गर्ने पुरुषहरू मात्रै थिएनन्, महिलाहरू पनि थिए। त्यसै कारण उनीहरूले वेदका ऋचाहरू समेत निर्माण गरेका थिए, ज्ञानका सूत्रहरू निर्माण गरेका थिए। यसरी महिलाहरूले विविध विषयहरूमा असाधारण रुचि राख्थे। अभिमन्युले आमाले युद्धकला आदि इत्यादि ज्ञान शास्त्र सुन्दा लडाइँ भनेको के हो, लडाइँ कस्तो हुन्छ, लडाइँमा व्यूहहरूको रचना कसरी गरिन्छ, चक्रव्यूह कसरी बन्छ, कसरी त्यसलाई तोडेर प्रवेश गरिन्छ भन्ने कुरा आमाले त्यो कथा बाबुबाट अर्जुनबाट सुन्न खोज्दा उनले गर्भमै सुनेका थिए भन्ने हामी पाउँछौँ। अथवा जेनेटिक मेमोरीको कुरा त्यहाँ छ। असाधारण कल्पनाहरू छन्, असाधारण परिकल्पनाहरू छन्, चिन्तनको धेरै उचाइको उडान छ। यस्तो ठाउँ हो यो। योगको प्रारम्भ भूमि, ज्ञानको प्रारम्भ भूमि हो यो। त्यसो भएर यस ठाउँमा हामीले साहित्यिक परम्परा र साहित्यलाई गन्तव्यहीन साहित्य होइन, खालि सन्तुष्टिका लागि साहित्य, आत्मसन्तुष्टिका लागि साहित्य होइन। साहित्य समाजका लागि, मानव जीवनका लागि उद्देश्यमूलक साहित्य, अनुभूतिहरूको अभिव्यक्ति, अनुभवहरूको सङ्गालो, भावनाहरूको गहिराई, चिन्तनको उडाइ, यी सबै कुराहरू मिसिएको यस्तो साहित्य जसले समाजको ऐनाको मात्रै काम गर्दैन, त्योभन्दा अझ अगाडि बढेर समाजको पथ प्रदर्शन गर्दछ। चिन्तनले समाजलाई, चिन्तनले विचारले समाजलाई बाटो देखाउने हो। विश्वका विभिन्न क्रान्तिहरूका प्रेरकहरू साहित्यकारहरू छन्, रचनाकारहरू छन्, गीतकारहरू छन्, गजलकारहरू छन्। ऋषि समाजमा केही कलाकार, केही साहित्यकार, केही गायकहरू उनीहरूले तहल्का ल्याएका थिए सामाजिक जागरणका लागि। फ्रान्समा त्यसै गरेर साहित्यकार र दार्शनिकहरूले तरङ्ग ल्याएका थिए जागरण, जसबाट फ्रेन्च रिभोल्युसन र फ्रान्स नै एउटा रिभोल्युसनको उद्गम स्थल जस्तो बन्न गयो।
त्यस्तै चिन्तकहरूले सोचेर बेलायत राजनीतिक चिन्तनको एउटा आदिभूमि जस्तो भयो। त्यसको व्याख्या पनि त्यसरी गरियो। यद्यपि त्यही कुरा होइन, तर हाम्रोमा थुप्रै कुराहरू ओझेलमा परेका छन्। कौटिल्य अर्थशास्त्र चाणक्यले उहिले नै लेखे। आज हामी 18औं शताब्दीका एडम स्मिथलाई अर्थशास्त्रका जनक भन्छौँ। आधुनिक पुँजीवादी अर्थशास्त्रका जनक होला, तर अर्थशास्त्रका जनक अर्थ सम्बन्धी शास्त्र, राजनीतिक अर्थशास्त्र, यसका जनक चाणक्य हुन्। हाम्रो यो भूभाग अहिले अलिक पछाडि परेको छ, यसलाई फेरि अगाडि बढाउनु छ र यसलाई समाज उपयोगी र समाजलाई वास्तवमा सकारात्मक योगदान पुर्याउने खालको यस्तो साहित्य आजको आवश्यकता हो। त्यस बाटोमा युगदूत अगाडि बढेको छ। म कामना गर्दछु युगदूतले यस मार्गमा सफलता प्राप्त गरोस् र युगदूत प्रकाशनको निरन्तरता, यसको निरन्तरता मात्रै होइन, मलाई के लाग्छ भने यसमा हामीले स्तरीय रचनाहरू अलिक समय खर्चेर, आजको जमाना कस्तो भयो भने समय नै दिन नसकिने। मलाई पनि कहिले कहिले लेख्न मन लाग्छ तर भ्याउने स्थिति हुँदैन। त्यसकारण हतार हतार टिपोट सिपोट यताउता गरे झैँ गरेर दिनुपर्ने खण्ड हुन्छ। त्यसले म आफैलाई पनि फिल हुन्छ, हतारको काम लतरबतर हुन्छ, स्तरीयता कम हुन्छ।
सम्पादक छ नि।
त्यसो भएर हामी सबैले अलिक समय दिएर, यसको धेरै ठुलो महत्त्व छ। आफ्नै आफ्नै निम्ति पनि एउटा कृतिको सिर्जना हो, समाजका निम्ति पनि एउटा कृतिको सिर्जना हो। एउटा मान्छेले जानेको कुरो अर्कोले पनि जान्न पाउँदछ। धेरै दुःख गरेको कुरोको अलिकति छेउबाट अनुभूति एउटाले पनि गर्न सक्दछ। हिमालमा हिँड्दा, हिमाल चढ्दा कस्तो भयो भनेर जति लेखे पनि त्यही अनुभूति त कसरी होला र, त्यो त हुँदैन। तर अलिकति छेउबाट अनुमान गर्न सकिन्छ। पहिलो 8000 मिटरभन्दा माथिका हिमाल आरोहण सफलताका साथ गर्ने मौरिस हर्जोग, उनका हातखुट्टाका औँला गएका थिए चिसाले गर्दा हिमालमा। उनले त्यसपछि फर्केर आएर एउटा किताब लेखे। मैले पनि उहाँलाई भेट्ने मौका पाएको थिएँ 2004तिर हो कि होइन, अलिक पछि नै हो, 2010तिर होला। मैले उहाँलाई भेट्ने मौका पाएको थिएँ। नेपालको तर्फबाट उहाँलाई अभिनन्दन पनि गरेको थिएँ मैले। उहाँका औँला, झरेका औँलाहरू हेरेको थिएँ मैले। हाम्रो अन्नपूर्ण हिमाल पनि हेरेको थिएँ र पहिलो हिमाल अहिलेभन्दा 75 वर्ष अगाडि पहिलो हिमाल आरोहण गर्दा अहिले जस्ता राम्रा सामग्रीहरू थिएनन् हिमाल चढ्ने। उहाँलाई कस्तो भयो होला भनेर मैले यसो अनुभव गर्न खोजेँ, तर उहाँका हात खुट्टा झरिन्ज्यालको त्यो त्यो चिसो, त्यो अप्ठ्यारो कसरी चढ्नुभयो त्यसको खास अनुभव चाहिँ मैले गर्न सकिनँ। मान्छे नै भेटेर वर्णन सुन्दा पनि अनुभव गर्न सकिनँ। जस्ताको तस्तै अनुभव त हुँदै हुँदो रहेछ, तर सुन्न बुझ्न चाहिँ पाइन्छ कि यस्तो भएको रहेछ। भोगाई र सुनाइ फरक हुन्छ, भोगाई र बुझाइ फरक हुन्छ, भोगाई र देखाइ पनि फरक हुन्छ।
साहित्यले भोगाई भोगाउँदैन, भोगाईलाई सम्प्रेषण गर्छ। श्रव्य दृश्य आदि इत्यादिमा अनुदित गरिदिन्छ त्यसलाई र सन्देश दिन्छ केही। यस सन्दर्भमा म आफ्ना आफ्ना ज्ञान, आफ्ना आफ्ना अनुभव, आफ्ना अनुभूति, आफ्नो काव्यात्मकता, आफ्नो कवित्व, आफ्नो साहित्यिक प्रतिभा जुन साथीहरूले यहाँ खर्च गर्नुभएको छ त्यसका निम्ति म सबैलाई धन्यवाद भन्न चाहन्छु। सबै साथीहरू धन्यवादका पात्र हुनुहुन्छ। यस प्रकाशनलाई निरन्तरता दिनुभएकोमा म यो
साहित्य कला तथा संस्कृति विभाग।
साहित्य कला तथा संस्कृति विभाग, नेकपा एमाले साहित्य कला तथा संस्कृति विभागलाई धन्यवाद भन्न चाहन्छु। र यस विभागको सक्रियता अझ बढोस्। यसको सक्रियता बढ्ने भनेको अरूलाई सक्रिय बनाउन, अरूलाई सक्रिय बनाउन सकोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अहिले समय धेरै नलिउँ, मेरो अर्को मिटिङमा धेरै ढिला भइरहेको छ। हाम्रो साहित्यिक इतिहास अघि मैले भने साहित्यिक विगत अत्यन्तै गौरवपूर्ण छ, त्यसलाई अझ माथि उठाउँ भन्ने फेरि आग्रह गर्न चाहन्छु र सबैमा शुभकामना भन्दै यस कामका निम्ति फेरि एकपल्ट अगुवाईका लागि रघुजी पन्तलाई धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा भलो होस्।
शिक्षा विभागले एउटा प्रतिवेदन यहाँ बुझाउन खोज्नु भएको छ। त्यो बुझाउनु भएपछि यो कार्यक्रम समापन हुन्छ।
दुईटा विभागको कार्यक्रम भइहाल्यो।
शिक्षा विभागको प्रतिवेदन
साथीहरू क्यामेरा फिट गरेर बसिहालौँ, आसन ग्रहण गरिहालौँ।
के गर्नुभयो हुन्छ?
होइन, त्यहाँ बस्नु, पछाडि देखिएकै छैन। साथीहरू बस्नु है, बस्नु। यस कार्यक्रमका अध्यक्ष रघुजी पन्तज्यू, पार्टीका उपाध्यक्ष गुरु बरालज्यू, अन्य यहाँ उपस्थित हुनुभएका साहित्यकार, विद्वान मित्रहरू, सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज युगदूत जसको इतिहास लामै भइसक्यो, कति सालबाट सुरु भएको है? 36।
विगत कालमा मालेकालमा
यो माले छँदै भूमिगत कालमै पञ्चायत छँदै
2000।
प्रकाशन सुरु भएको थियो यसको 36 सालबाट होइन, अनि पछि जे होस् पञ्चायत कालमै यसको सुरुवात भएको थियो। तर यसको उद्देश्य महान थियो, अविरल थियो, तर यसले आफ्नो यात्रालाई त्यसै गरी अविरल राख्न सकेन। कहिले कहिले यसको यात्रामा व्यवधान आए, यसको बहाव कहिले कहिले रोकिनु पर्यो, तर यसका उद्देश्यमै हो अडिग रह्यो र फेरि पनि व्यवधानहरू पन्छाउँदै अगाडि बढ्दै गयो। आज यो सातौं प्रकाशन, आज यसको सातौं प्रकाशनमा आइपुगेको छ र भर्खरै लोकार्पित भएको छ। युगदूत एउटा साहित्यिक पत्रिका हो। यसलाई सघन ढङ्गले नै अगाडि बढाउन पाए हुन्थ्यो। हाम्रा साहित्यिक संस्थाहरूले अलिक सघन ढङ्गले काम गर्न सक्नुभएको छैन। लेखक बुद्धिजीवीहरू आफ्नै हिसाबले लेखिरहनु भएको छ, तर उहाँहरूलाई लेख्न प्रेरित गर्ने, हौसला दिने र उहाँहरूले सिर्जना गरेका कृति र त्यो सिर्जना गर्दा गरेका मेहनतको पर्याप्त सम्मान हुन सकेको छैन र कृति रचनाका लागि हौसला मिल्ने वातावरण पनि बनिरहेको छ। विश्वमा सबभन्दा पुरानो साहित्यिक इतिहास हाम्रो हो। वेदको रचना यहाँबाट सुरु भएको थियो। त्यो रचना वेदान्त या उपनिषद, पुराण र अरू विभिन्न चिकित्सा शास्त्र सम्बन्धी, खगोल शास्त्र सम्बन्धी अनेक ग्रन्थहरू हुँदै, साहित्य हुँदै अनेक कुराहरूबाट अगाडि बढ्यो। यसै भूमिबाट काव्य, यसै भूमिबाट नाट्य, यसै भूमिबाट सङ्गीतको सुरुवात भएको थियो। व्याकरणका सूत्रहरू पनि पाणिनिले डमरुको तालमा 14वटा सूत्र, दुईटा, तिनवटा, चारवटा, पाँचवटा अक्षर, कतै दुईटा, कतै तिनवटा, कतै चारवटा, कतै पाँचवटा डमरू बजाउँदा डम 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 यस्ता आवाजहरूबाट व्याकरणका सूत्रहरू पाणिनिले निकालेका थिए र ग्रामरका आदिगुरु, व्याकरणका आदिगुरुले पहिलो 14वटा सूत्रहरूबाट निकालेका थिए। यसै भूमिमा सुश्रुतले सुश्रुत संहिता, चरकले चरक संहिता निकालेका थिए, सुश्रुतले सुश्रुत संहिता निकालेका थिए, आयुर्वेद सम्बन्धमा निकालेका थिए, नाट्यको सम्बन्धमा, काव्यको सम्बन्धमा कालिदासले निकालेका थिए र अनेक अहिलेसम्म पनि पुराना नभएका धेरै सय वर्ष अगाडि, 2000 वर्षभन्दा अलिक अगाडि नै, केही सय वर्ष अगाडि नै निकालेका साहित्यहरू अहिले पनि पुराना भएका छैनन्। तिनको नवीनता, तिनको ताजापन अहिले पनि छँदैछ। अभिज्ञान शकुन्तलम कहिल्यै पनि पुरानो हुन्छ भन्ने मलाई लाग्दैन। यस्ता काव्यहरू र यस्ता नाटकहरू, यो नाटक पनि हो, यो काव्य पनि हो, यो खण्डकाव्य पनि हो। यसबाट एउटा राम्रो उपन्यास निकाल्न सकिन्छ, यसबाट नीतिहरू प्रतिपादन गर्न सकिन्छ, यसबाट ज्ञान सञ्चार गर्न सकिन्छ। एउटै ग्रन्थको कुरा गर्ने हो भने त्यस्तो छ। यी सबै कुरा हाम्रै भूमिबाट प्रारम्भ भएका थिए र अत्यन्तै सुन्दर भावनाहरू हाम्रै यस भूमिबाट मानवतावाद, न्याय, समानता यस्ता विभिन्न पक्षहरू यहीँबाट सुरु भएका। यस ठाउँमा महिलाहरू अगाडि बढेका थिए। अक्षर प्रारम्भ हुनुभन्दा अघि वेदको रचना गर्ने, वेदका सूत्रहरूको रचना गर्ने पुरुषहरू मात्रै थिएनन्, महिलाहरू पनि थिए। शास्त्र निर्माण गर्ने र इनलाइटेन्ड भन्छ नि, दिव्य ज्ञान प्राप्त गर्ने पुरुषहरू मात्रै थिएनन्, महिलाहरू पनि थिए। त्यसै कारण उनीहरूले वेदका ऋचाहरू समेत निर्माण गरेका थिए, ज्ञानका सूत्रहरू निर्माण गरेका थिए। यसरी महिलाहरूले विविध विषयहरूमा असाधारण रुचि राख्थे। अभिमन्युले आमाले युद्धकला आदि इत्यादि ज्ञान शास्त्र सुन्दा लडाइँ भनेको के हो, लडाइँ कस्तो हुन्छ, लडाइँमा व्यूहहरूको रचना कसरी गरिन्छ, चक्रव्यूह कसरी बन्छ, कसरी त्यसलाई तोडेर प्रवेश गरिन्छ भन्ने कुरा आमाले त्यो कथा बाबुबाट अर्जुनबाट सुन्न खोज्दा उनले गर्भमै सुनेका थिए भन्ने हामी पाउँछौँ। अथवा जेनेटिक मेमोरीको कुरा त्यहाँ छ। असाधारण कल्पनाहरू छन्, असाधारण परिकल्पनाहरू छन्, चिन्तनको धेरै उचाइको उडान छ। यस्तो ठाउँ हो यो। योगको प्रारम्भ भूमि, ज्ञानको प्रारम्भ भूमि हो यो। त्यसो भएर यस ठाउँमा हामीले साहित्यिक परम्परा र साहित्यलाई गन्तव्यहीन साहित्य होइन, खालि सन्तुष्टिका लागि साहित्य, आत्मसन्तुष्टिका लागि साहित्य होइन। साहित्य समाजका लागि, मानव जीवनका लागि उद्देश्यमूलक साहित्य, अनुभूतिहरूको अभिव्यक्ति, अनुभवहरूको सङ्गालो, भावनाहरूको गहिराई, चिन्तनको उडाइ, यी सबै कुराहरू मिसिएको यस्तो साहित्य जसले समाजको ऐनाको मात्रै काम गर्दैन, त्योभन्दा अझ अगाडि बढेर समाजको पथ प्रदर्शन गर्दछ। चिन्तनले समाजलाई, चिन्तनले विचारले समाजलाई बाटो देखाउने हो। विश्वका विभिन्न क्रान्तिहरूका प्रेरकहरू साहित्यकारहरू छन्, रचनाकारहरू छन्, गीतकारहरू छन्, गजलकारहरू छन्। ऋषि समाजमा केही कलाकार, केही साहित्यकार, केही गायकहरू उनीहरूले तहल्का ल्याएका थिए सामाजिक जागरणका लागि। फ्रान्समा त्यसै गरेर साहित्यकार र दार्शनिकहरूले तरङ्ग ल्याएका थिए जागरण, जसबाट फ्रेन्च रिभोल्युसन र फ्रान्स नै एउटा रिभोल्युसनको उद्गम स्थल जस्तो बन्न गयो। त्यस्तै चिन्तकहरूले सोचेर बेलायत राजनीतिक चिन्तनको एउटा आदिभूमि जस्तो भयो। त्यसको व्याख्या पनि त्यसरी गरियो। यद्यपि त्यही कुरा होइन, तर हाम्रोमा थुप्रै कुराहरू ओझेलमा परेका छन्। कौटिल्य अर्थशास्त्र चाणक्यले उहिले नै लेखे। आज हामी 18औं शताब्दीका एडम स्मिथलाई अर्थशास्त्रका जनक भन्छौँ। आधुनिक पुँजीवादी अर्थशास्त्रका जनक होला, तर अर्थशास्त्रका जनक अर्थ सम्बन्धी शास्त्र, राजनीतिक अर्थशास्त्र, यसका जनक चाणक्य हो।
हाम्रो यो भूभाग अहिले अलिक पछाडि परेको छ, यसलाई फेरि अगाडि बढाउनु छ र यसलाई समाज उपयोगी र समाजलाई वास्तवमा सकारात्मक योगदान पुर्याउने खालको यस्तो साहित्य आजको आवश्यकता हो। त्यस बाटोमा युगदूत अगाडि बढेको छ। म कामना गर्दछु युगदूतले यस मार्गमा सफलता प्राप्त गरोस् र युगदूत प्रकाशनको निरन्तरता, यसको निरन्तरता मात्रै होइन, मलाई के लाग्छ भने यसमा हामीले स्तरीय रचनाहरू अलिक समय खर्चेर, आजको जमाना कस्तो भयो भने समय नै दिन नसकिने। मलाई पनि कहिले कहिले लेख्न मन लाग्छ तर भ्याउने स्थिति हुँदैन। त्यसकारण हतार हतार टिपोट सिपोट यताउता गरे झैँ गरेर दिनुपर्ने खण्ड हुन्छ। त्यसले म आफैलाई पनि फिल हुन्छ, हतारको काम लतरपुतर हुन्छ, स्तरीयता कम हुन्छ।
सम्पादक छ नि।
त्यसो भएर हामी सबैले अलिक समय दिएर, यसको धेरै ठुलो महत्त्व छ। आफ्नै आफ्नै निम्ति पनि एउटा कृतिको सिर्जना हो, समाजका निम्ति पनि एउटा कृतिको सिर्जना हो। एउटा मान्छेले जानेको कुरो अर्कोले पनि जान्न पाउँदछ। धेरै दुःख गरेको कुरोको अलिकति छेउबाट अनुभूति एउटाले पनि गर्न सक्दछ। हिमालमा हिँड्दा, हिमाल चढ्दा कस्तो भयो भनेर जति लेखे पनि त्यही अनुभूति त कसरी होला र, त्यो त हुँदैन। तर अलिकति छेउबाट अनुमान गर्न सकिन्छ। पहिलो 8000 मिटरभन्दा माथिका हिमाल आरोहण सफलताका साथ गर्ने मौरिस हर्जोग, उनका हातखुट्टाका औँला गएका थिए चिसाले गर्दा हिमालमा। उनले त्यसपछि फर्केर आएर एउटा किताब लेखे। मैले पनि उहाँलाई भेट्ने मौका पाएको थिएँ 2004तिर हो कि होइन, अलिक पछि नै हो, 2010तिर होला। मैले उहाँलाई भेट्ने मौका पाएको थिएँ। नेपालको तर्फबाट उहाँलाई अभिनन्दन पनि गरेको थिएँ मैले। उहाँका औँला, झरेका औँलाहरू हेरेको थिएँ मैले। हाम्रो अन्नपूर्ण हिमाल पनि हेरेको थिएँ र पहिलो हिमाल अहिलेभन्दा 75 वर्ष अगाडि पहिलो हिमाल आरोहण गर्दा अहिले जस्ता राम्रा सामग्रीहरू थिएनन् हिमाल चढ्ने, उहाँलाई कस्तो भयो होला भनेर मैले यसो अनुभव गर्न खोजेँ। तर उहाँका हात खुट्टा झरिन्ज्यालको त्यो त्यो चिसो, त्यो अप्ठ्यारो कसरी चढ्नुभयो त्यसको खास अनुभव चाहिँ मैले गर्न सकिनँ। मान्छे नै भेटेर वर्णन सुन्दा पनि अनुभव गर्न सकिनँ। जस्ताको तस्तै अनुभव त हुँदै हुँदो रहेछ, तर सुन्न बुझ्न चाहिँ पाइन्छ कि यस्तो भएको रहेछ। भोगाई र सुनाइ फरक हुन्छ, भोगाई र बुझाइ फरक हुन्छ, भोगाई र देखाइ पनि फरक हुन्छ। साहित्यले भोगाई भोगाउँदैन, भोगाईलाई सम्प्रेषण गर्छ, श्रव्य दृश्य आदि इत्यादिमा अनुदित गरिदिन्छ त्यसलाई र सन्देश दिन्छ कि। यस सन्दर्भमा म आफ्ना आफ्ना ज्ञान, आफ्ना आफ्ना अनुभव, आफ्ना अनुभूति, आफ्नो काव्यात्मकता, आफ्नो कवित्व, आफ्नो साहित्यिक प्रतिभा जुन साथीहरूले यहाँ खर्च गर्नुभएको छ त्यसका निम्ति म सबैलाई धन्यवाद भन्न चाहन्छु। सबै साथीहरू धन्यवादका पात्र हुनुहुन्छ। यस प्रकाशनलाई निरन्तरता दिनुभएकोमा म
साहित्य कला तथा संस्कृति विभाग।
अच्छा, साहित्य कला तथा संस्कृति विभाग। अच्छा, नेकपा एमाले साहित्य कला तथा संस्कृति विभागलाई धन्यवाद भन्न चाहन्छु र यस विभागको सक्रियता अझ बढोस्। यसको सक्रियता बढ्ने भनेको अरूलाई सक्रिय बनाउन सकोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अहिले समय धेरै नलिउँ, मेरो अर्को मिटिङमा धेरै ढिला भइरहेको छ। हाम्रो साहित्यिक इतिहास अघि मैले भने साहित्यिक विगत अत्यन्तै गौरवपूर्ण छ, त्यसलाई अझ माथि उठाउँ भन्ने फेरि आग्रह गर्न चाहन्छु र सबैमा शुभकामना भन्दै यस कामका निम्ति फेरि एकपल्ट अगुवाईका लागि रघुजी पन्तलाई धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। सबैमा भलो होस्। धन्यवाद।